त अस्ति वान वे स्ल्याबको न्युमेरिकल घरमा गऱ्यो होइन, सकिन्छ एउटाले। त्यसपछि हामी सेकेन्ड गरौँ। अब यो चाहिँ हेरेर त जाने, अब सबैमा आउन पनि सक्छ, नआउन पनि सक्छ है। तर बागमती प्रदेशमा आइसकेको कारणले गर्दा ओल्ड क्वेसन चाहिँ कुनै पनि छुटाउनु भएन। यो जता पनि रिपिट हुन सक्छ होइन। त्यही भएर चाहिँ अब टु वे स्ल्याबको डिजाइन स्टेप चाहिँ लेख भनेर चाहिँ बागमती प्रदेशमा सोधिसकेको भएको कारणले गर्दा यसलाई पनि फोकस गरेर पढ्ने। अब सजिलो के छ यसमा चाहिँ हामीले वान वे स्ल्याबमा पढेको छौँ, त्यसको धेरै स्टेप्सहरू यसमा कमन छ। त्यही भएर जसरी वान वे स्ल्याब पढ्यौँ त्यही हिसाबले टु वे स्ल्याब पनि लेख्छौँ है। तिमीहरूलाई एक्जाममा आइहाल्यो भने पनि तिमीहरूले त्यही हिसाबले लेख्न सक्छौ। ल लेखौँ अनि बुझौँ। ल solution. Definition of two-way slab. If the longer side LY to shorter side LX is less than 2, then it is two-way slab. In two-way slab, both X and Y direction are provided with main rebar. For example, all rooms of residential building. The design steps for two-way slab are as follows. Step 1 given grade of concrete, grade of rebar, live load, panel size, support width, etc. Step 2, find effective depth of slab. From mandatory rule of thumb and deflection criteria, span to depth ratio is limited as for simply supported slab L by D is equal to 20 to 25. For continuous slab, L by D is equal to 25 to 30. Total depth of slab small d plus clear cover Plus 5 by 2. Clear cover equal to 15 mm, phi is equal to 8, 10 and 12 mm. अब एक्जाममा वान वे स्ल्याबको डिजाइन स्टेप लेख भनेर सोध्यो भने पनि यसै गरी के गर्ने, वान वे स्ल्याबको डेफिनेसन लेख्ने अनि बल्ल डिजाइन स्टेप सुरु गर्नु है। अस्तिकोमा हामीले यो डेफिनेसन लेखाएको छैनौँ, तर त्योभन्दा पछाडिकोमा मैले डेफिनेसन लेखेर सुरु गर्नु भनेर चाहिँ हिन्ट्सको रूपमा राखिदिएको थिएँ। त्यही भएर डाइरेक्ट केमा नजाने, जे क्वेसनले सोधेको छ त्यसमा जानुभन्दा अगाडि चाहिँ केही थोरै इन्ट्रोडक्सन दिएर चाहिँ लेख्नु है एक्जामहरूमा। अब definition of one way slab भएको भए के लेख्थ्यौँ हामी? लङ्गर साइड टु सर्टर साइडको रेसियो चाहिँ 2 वा 2 भन्दा बढी छ भने त्यो वान वे स्ल्याब हो। वान वे स्ल्याबमा चाहिँ हामीले कतिवटा डिरेक्सनमा मेन डन्डी राख्छौँ? एक्समा चाहिँ मेन डन्डी राख्छौँ, वाइमा के राख्ने? डिस्ट्रिब्युसन भन्ने। अनि यस्तो चित्र बनाउन मिल्छ? मिल्दैन। कस्तो बनाउनु पर्यो हेर त, यता र यता त लगभग लगभग बराबर छ नि त, यस्तो बनाएर हुन्छ त? हुँदैन। एउटा डाइमेन्सन के गर्नु पर्यो? एकदमै ठुलो बनाउनु पर्यो। एउटा डाइमेन्सन के गर्नु पर्यो? यस्तो सानो बनाउनु पर्यो है। हेर्दाखेरि पनि भिजुअलाइज होस् भनेर चाहिँ बनाउने। हेर त, यो डाइमेन्सन यो डाइमेन्सन लगभग लगभग कस्तो छ अहिले? बराबर जस्तो छ, स्क्वायर स्क्वायर टाइपको छ नि त। तर यसमा छ छैन, एकातिर ठुलो अर्कोतिर सानो छ भने वान वे स्ल्याबको लागि यसरी बनाउने। अनि यति लेखेर चाहिँ एक्जाममा, अनि यसको एक्जाम्पल के होला वान वे स्ल्याबको भन्नु त? हामीले बाहिरतिर बाल्कोनीमा निकालेको स्ल्याब, बरन्डामा निकालेको स्ल्याब सबै के हो? वान वे स्ल्याब हो। अहिले मैले डिफ्रेन्स बिट्विन लेखाउँछु, त्यो डिफ्रेन्स बिट्विनमा चाहिँ एक्जाम्पलहरू हुन्छ, त्यो एक्जाम्पल चाहिँ कपी गर्ने है। एक्जाममा design steps of one way slab भनेर सोध्यो भने चाहिँ यहाँबाट सुरु गर्नु होला भन्न खोजेको अस्तिको क्वेसनमा। क्लियर भयो होइन? ल अब यहाँ हेर्नु है, अब हामीले चाहिँ अहिले टु वे स्ल्याबमा छौँ। लङ्गर साइड बाई सर्टर साइडको रेसियो चाहिँ 2 भन्दा कम छ भने त्यसलाई हामी टु वे स्ल्याब भन्छौँ। यो कहिलेकाहीँ इक्वल टु 2 पनि हुनसक्छ। इक्वल टु 2 हुनको लागि चाहिँ चारवटा प्यानल चाहिँ के गरेको हुनुपर्छ? फिक्स हुनुपर्छ। यताको पनि फिक्स, यताको पनि फिक्स, यताको पनि फिक्स र यताको पनि फिक्स छ र एउटा मात्रै टुक्रा छ। जस्तै हाम्रो घरहरूमा हेर त अहिले कतिवटा स्ल्याब छ, एकदमै धेरैवटा छ नि त होइन? हाम्रो जतिवटा कोठा छ त्यो कोठामा पनि हामीले चाहिँ अब यस्तो ठुलो कोठा छ भने यसलाई के गर्नु पर्यो? सानो सानो प्यानलमा छुट्याएको छ कि छैन हेर त, त्यहाँबाट एउटा, दुईवटा, तिनवटा, अहिले तिनवटा बनाएको छ नि त। यो घरभरिमा त एकदमै धेरै स्ल्याब छ। यदि हामीसँग एउटा मात्रै स्ल्याबको टुक्रा छ र चारैतिर फिक्स गरेको छ भने त्यो बेला चाहिँ 2 पनि हुन्छ भनेर बुझ्नु पर्यो। एमसिक्यूमा आयो भने केलाई ध्यान दिने? एमसिक्यूमा चाहिँ लेस देन 2 छ भने टु वे स्ल्याबमा टिक लगाउने, ग्रेटर देन 2 छ भने वान वे स्ल्याबमा टिक लगाउने, greater or equal to 2 छ भने पनि केमा टिक लगाउने? वान वे स्ल्याबमा, टु वेमा होइन। त्यो मिस्टेक हुन्छ है, टी प्रसादको बुक अरू अरू बुकमा मिस्टेक छ, पुरानो बुकहरू हो। एमसिक्यूमा मिस्टेक गरेको छैनन्, केमा मिस्टेक गरेको छन्? थ्योरीमा। क्लियर हुनुभयो? त्यही भएर एक्जाममा चाहिँ यदि लङ्गर साइड बाई सर्टर साइडको रेसियो चाहिँ 2 भन्दा कम छ कुन स्ल्याब हुन्छ भनेर सोध्यो भने केमा टिक लगाउने? टु वे स्ल्याबमा। लङ्गर साइड बाई सर्टर साइडको रेसियो 2 भन्दा ठुलो छ भनेर भन्यो भने केमा टिक लगाउने? वान वे स्ल्याबमा। लङ्गर साइड बाई सर्टर साइडको रेसियो चाहिँ 2 वा 2 भन्दा बढी छ भन्यो भने केमा टिक लगाउने? वान वे स्ल्याबमा। तर क्वेसनले चाहिँ एउटा मात्रै स्ल्याबको टुक्रा छ र त्यो टुक्रा चाहिँ चारैतिर फिक्स छ भनेर भनेको छ भने केमा टिक लगाउनु पर्यो? टु वे स्ल्याबमा। लेख्नु त साइडमा लेख्नु है, त्यो एक्जाममा बिगार्नुहुन्छ फेरि यो कुराहरू। फेरि तपाईँहरूको कुनै कुनै प्रदेशमा यस्तै गाह्रो गाह्रो क्वेसन सोध्छ है एमसिक्यू रूपमा। लेख्नु त, यदि यता कतै लेख्नु है, कपीको साइडमा नोट भनेर लेख्नु, यदि एक्जाममा a slab is supported on all side and LY by LX less than or equal to 2 भनेको छ भने then it is two way slab। यो के को लागि मात्रै भ्यालिड हो? यो टाइपको एमसिक्यू को लागि मात्रै भ्यालिड हो भनेर बुझ्ने। यदि एक्जाममा चाहिँ क्वेसनले एउटा स्ल्याब छ जुन चाहिँ चारैतिर सपोर्ट गरेको छ, अ स्ल्याब भन्नुको अर्थ एउटा मात्रै टुक्रा छ भनेर बुझ्ने। एउटा स्ल्याब छ जसमा चारैतिर सपोर्ट गरिएको छ र जसमा लङ्गर बाई सर्टर साइडको रेसियो चाहिँ 2 वा 2 भन्दा कम छ भने त्यसलाई केमा टिक लगाउने? टु वे स्ल्याब। यो भनेको चाहिँ के हो? एउटा एक्सेप्सनल केस हो भनेर बुझ्नु पर्यो है। एक्जाममा चाहिँ यस्तो खाले क्वेसन कहिलेकाहीँ एमसिक्यूको रूपमा चाहिँ आउन सक्छ, नबिगार्नु होला। त्यो बेला अप्सनमा चाहिँ हेर त, यो लेस देख्ने बित्तिकै हामी वान वे सम्झिन्छौँ त? लेस देख्ने बित्तिकै वान वे सम्झिन्छौँ त? सम्झिँदैनौँ। वान वेको लागि त के चाहियो? कि इक्वल टु हुनु पर्यो कि के चाहियो? ग्रेटर चाहियो है। त्यही भएर यस्तो खाले पनि कहिलेकाहीँ सोधेको होला। एमसिक्यू गर्ने बेला मैले यो चाहिँ त्यहाँ होला, अनि त्यतिखेर पनि डिस्कस गरौँला है। ल अब
अल साइड भन्ने बित्तिकै त टु वे हुन्छ भने नि बुझ्न मिल्छ नि, होइन सर?
होइन, अल साइड भन्ने बित्तिकै टु वे त बुझ्ने, तर पछाडिको कन्डिसनलाई पनि ख्याल गर्नुपर्छ क्या। जस्तै "A slab is supported on all side" भनेर भन्ने बित्तिकै चारवटै साइडमा सपोर्ट गर्ने भनेको वान वे स्ल्याब त हाम्रो चाहिँ हुँदैन। त्यो बेला टु वे स्ल्याब मात्र हो, किनभने वान वे स्ल्याब भनेको एउटा मात्रैतिर सपोर्ट गरेको हुन्छ। जस्तै बाल्कनीमा निकालेको स्ल्याब हेर त, बाल्कनीमा निकालेको स्ल्याब के हुन्छ? यता पनि सपोर्ट हुँदैन, यता पनि सपोर्ट हुन्छ त? हुँदैन। हामीले यो भाग पनि सपोर्ट खाली हुन्छ नि त। त्यही भएर एक्जाममा चाहिँ सपोर्टेड अन अल साइड भनेर भनेको छ भने टु वे स्ल्याबमा लाउन पाइयो, तर त्यो मात्रै छैन नि त। अहिले पछाडि यसरी जोडेर चाहिँ आउँछ भन्न खोजेको है। तपाईँले दुई साइडमा मात्रै सपोर्ट गरेको छ भन्यो भने के बुझ्ने? One way slab. चारवटा साइडमा सपोर्ट गरेको छ भनेर भन्यो भने के बुझ्ने? Two way slab. यो अहिले पछि डिफ्रेन्स बिट्विनमा लेख्छौँ है। ल अब यहाँसम्म भयो होइन? हेर्नु त, चित्र यस्तो बनाउनु होला। हेर्दाखेरि अलिअलि बराबर बराबर जस्तो चित्र बनाउने यस्तो। यो चाहिँ एउटा एकदमै ठुलो डाइमेन्सन, एउटा सानो डाइमेन्सन नबनाउनु होला। अनि एलवाई बाई एलएक्सको रेसियो चाहिँ अहिले लेस देन 2। अब एक्जाम्पल भनेको हाम्रो रेसिडेन्टल, हामी बस्ने घरहरूको सबै रुमको स्ल्याबहरू भनेको कुन स्ल्याब हो? टु वे स्ल्याब हो। वान वे स्ल्याब आउनको लागि के के हुनु पर्यो? हल कोठा हुनु पर्यो, ठुलो हल कोठा। जस्तै अहिले हामी बसेको भने के छ? वान वे स्ल्याब हो त हामी बसेको रुम? होइन, यो ठुलो रुम छ। हेर त, त्यहाँदेखि यहाँसम्म एउटै स्ल्याब भएको भए कुन हुन्थ्यो? वान वे स्ल्याब हुन्थ्यो। तर उसले के गरेको छ? एउटै स्ल्याबलाई एउटा, दुईटा, तिनवटा, तिनवटा टुक्रामा के गरेको छ? विभाजन गरेर यसलाई वान वे हुनबाट जोगाएर केमा बनाएको छ उसले? टु वे बनाइदिएको छ है। क्लियर भयो? त्यही भएर ठुलो ठुलो कार फ्याक्ट्री हुन्छ नि, कार फ्याक्ट्रीको घरहरू भनेको चाहिँ स्टिलको हुन्छ कि आरसिसीको हुन्छ? कार फ्याक्ट्रीहरू स्टिलको हुन्छ। स्टिलहरूमा चाहिँ वान वे स्ल्याब चाहिँ हल कोठाहरूमा आउँछ। जस्तै अहिले चाहिँ हाम्रो चाहिँ कलेजहरूमा के हुन्छ, माथितिर अडिटोरियम हलहरू बनाएको हुन्छ नि, मिटिङ हलहरू ठुल्ठुलो, त्यसमा माथितिर स्टिल युज गरेको छ भने त्यो सबै कोठाहरू भनेको वान वे स्ल्याब हो। जनरली आरसिसीमा हामी चाहिँ लामो लामो स्पानमा जान सक्दैनौँ, किन? डिफ्लेक्सन बढी हुने भयो। धेरै ढल्क्यो भने के हुन्छ? यहाँ क्र्याकहरू आउँछ, त्यो रोक्न सक्दैनौँ। त्यही भएर आरसिसीको घरहरूमा चाहिँ हुने सबै रुमहरू भनेको जनरली के हो? टु वे स्ल्याब हो भनेर बुझ्ने। बाहिरतिर निकालेको बरन्डा स्ल्याब, क्यान्टिलिभर स्ल्याब बाहेक सबै के हो? टु वे स्ल्याब हो भनेर बुझ्ने है। ल अब डिजाइन स्टेपमा जाऊँ। यो सर्टकट कसरी गर्ने भन्ने पनि अस्ति हामीले गरिसकेको छौँ होइन? सर्टकट आयो भने सर्टकटमा गर्नु। अब गिभन भन्ने बित्तिकै हामीलाई एउटा स्ल्याब डिजाइन गर्नलाई एउटा ग्रेड अफ कङ्क्रिट चाहियो। M20 भन्दा कम लिन मिल्छ आरसिसीमा? मिल्दैन। तिमीहरू गण्डकी एक्जाम भएर रिभिजन पनि गराइदिएको है। Minimum grade of concrete for slab beam भनेर सोध्यो भने केमा टिक लगाउनु पर्यो? M20। यो क्वेसन इम्पोर्टेन्ट क्वेसन है। उतातिर तिमीहरूले कुनै पनि आरसिसीको बिम स्ल्याब ढलान गर्दैछौ भने मिनिमम ग्रेड अफ कङ्क्रिट कति युज गर्ने भनेर एक्जाममा सोधिराख्ने क्वेसन हो। त्यो बेला M20 भनेर टिक लगाउने। अब ग्रेड अफ रिबार भनेको हामीसँग दुईवटा डन्डी हुन्छ, प्लेन बार र डिफर्म बार। हामीले चाहिँ अहिले प्लेन बार युज गर्दैनौँ। हामीले युज गर्ने भनेको डिफर्म बार मध्येको पनि कुन युज गर्छौँ? टिएमटी। टिएमटी भनेको कति ग्रेड हो? 500। अब लाइभ लोड भनेको चाहिँ कति लिने भन्ने कुरा हो। लाइभ लोडहरू हामीले चाहिँ इन्डियन कोडबाट लिन्छौँ। यस्तो क्वेसन तिमीहरूलाई आउँदैन। हाम्रो लाइभ लोडको लागि अहिले हामीले कुनै पनि घर डिजाइन गऱ्यौँ रे, यसमा कति लाइभ लोड आउँछ हामीलाई थाहा छ त? छैन। यो सबै कति आउँछ भन्ने कुरो चाहिँ कोड बुकले बनाइदिएको हुन्छ। अब यदि हामी चाहिँ स्कुलको रुममा बस्यौँ, एउटा लोड होला। हाम्रो घरको रुममा बस्यौँ भने एउटा लोड होला नि त। यो सबै लोडहरूको कुराहरू चाहिँ IS 875 part 1, part 2मा हुन्छ। पार्ट 1 भन्नेले जहिले पनि डेड लोडको कुरा गर्छ, पार्ट 2ले जहिले पनि के को कुरा गर्छ? लाइभ लोडको। यति गाह्रो क्वेसन तिमीहरूलाई आउँदैन है, त्यो भएर नलेखाएको, बुझ्यो होइन? तर सुनेको चाहिँ हुनु पऱ्यो क्या, कहिले काहीँ आइहाल्यो भने पनि गर्न सक्नु पऱ्यो, बुझ्यो? लाइभ लोड भन्ने कुरो कहाँबाट लिने रहेछौँ जहिले पनि? कोडबाट। कोडले चाहिँ यसको भ्यालु बनाइदिएको हुन्छ। अब हस्पिटल बिल्डिङहरूमा आउने लोड र घरमा आउने लोड एउटै हुन्छ? हुँदैन। त्यो हिसाबले यो लाइभ लोडको भ्यालु पनि फरक पर्छ भनेर बुझ्ने, बिल्डिङ अनुसार फरक पर्छ है। प्यानल साइज भन्ने बित्तिकै यो कति साइजको प्यानल हो, एक्स र वाइ कस्तो साइजको छ भन्ने कुराले प्यानल भन्ने कुरालाई जनाउँछ। सपोर्ट भनेको बाहिरको वाल कति इन्चीको हो? हो, 9 इन्ची। 9 इन्ची भनेको 230 एमएम। बाहिरको वाल कति इट्टाको वाल हो? आधी इट्टाको कि फुल इट्टाको? फुल इट्टाको। त्यही भएर फुल ब्रिक वालको विड्थ कति हुन्छ भनेर एक्जाममा सोध्यो, फुल ब्रिक वालको चाहिँ थिकनेस कति हुन्छ भनेर सोध्यो भने जहिले पनि कतिमा टिक लगाउने? 230 एमएम है। ल, स्टेप 1 सकियो। अब स्टेप 2मा find effective depth of slab। हामीलाई स्ल्याबको डेप्थ त थाहा हुँदैन। यो स्ल्याबको डेप्थ हामीले निकाल्नको लागि के युज गर्दैछौँ त? नेपाल सरकारले बनाइदिएको म्यान्डेटरी रुल अफ थम्ब र डिफ्लेक्सन क्राइटेरिया। किनभने स्ल्याबमा ढल्किने कुरा मुख्य हो। त्यही भएर डिफ्लेक्सन क्राइटेरिया अनुसार हामी सुरुमा डेप्थ अनुमान गर्छौँ। हामीले मानेको डेप्थ पछि ठिक छ कि छैन भनेर के गर्छौँ? भेरिफाई गर्छौँ। अब यसको लागि अस्ति पनि सेम पढेको हो कि होइन? एक्जाममा दुइटै लेख्नु परेन, तिमीलाई बानी पार्नलाई दुइटा लेखाएको हो। एक्जाममा एउटा लेख्ने, सिम्पली सपोर्टेड लेखे पनि कन्टिन्युस लेखे पनि केही फरक परेन। 20देखि 25, 25देखि 30 पनि याद गर्नु परेन। दुइटैमा कमन के छ हेर त, यहाँ पनि 25, यहाँ पनि 25। सिम्पली सपोर्टेड भने पनि कन्टिन्युस भने पनि जहिले पनि L by D equal to कति लेख्न पाइयो? 25। क्लियर भयो है? अब यो भनेको चाहिँ यहाँबाट आउने डी भनेको कुन डी हो? इफेक्टिभ डेप्थ हो। टोटल डेप्थ भनेको के हो? क्लियर कभर प्लस के जोड्नु पर्यो?
5 by 2। हाम्रो स्ल्याबको क्लियर कभर भनेको मिनिमम क्लियर कभर है, यो म्याक्सिमम क्लियर कभर हो होइन। जहिले पनि डिजाइन गर्दाखेरि मिनिमम चाहियो। हामी मिनिमममा बसेर के गर्छौँ? डिजाइन गर्छौँ। मिनिमममा बसेर किन डिजाइन गर्छौँ होला? म्याक्सिमम मानौ यो क्लियर कभर म्याक्सिमम 50 छ, 50 लिएर डिजाइन गर्न सकिन्छ कि सकिँदैन? किन सकिँदैन? 50 लिएर डिजाइन गऱ्यौँ, ओके भएन रे। अब हामीले क्लियर कभर चेन्ज गर्न सक्छौँ? सक्दैनौँ। जहिले पनि डिजाइन भनेको कहाँबाट सुरु गर्ने? मिनिमम भ्यालुबाट। 15 चाहिँ लिनै पर्यो, 20, 25, 30 जति पनि लिन पाइयो नि त। त्यही भएर हाम्रो मिनिमम क्लियर कभर भनेको कति एमएम हो? 25 एमएम। हाम्रो स्ल्याबमा डन्डी भनेको 8 एमएम, 10 एमएम, 12 एमएम। जनरल युज गर्ने कति एमएम हो? 8 एमएम। ल अगाडि बढौँ है। ल स्टेप 3 गरौँ अब।
स्ल्याबमा मिनिमम पनि 8 mm नै हुन्छ।
मिनिमम 8 एमएम हो, मिनिमम 8 एमएम हो, तर रिङको लागि होइन है। फेरि रिङको लागि चाहिँ 6 एमएम। मेन डन्डी चाहिँ 8 एमएम भयो। डिस्ट्रिब्युसन रिबार चाहिँ कति? डिस्ट्रिब्युसन भन्दा पनि रिङ चाहिँ कति एमएम? 6 एमएम। लेख्नु फाइन्ड।
बिम स्ल्याब कुलमा 6 mm नै हुन्छ नि रिङको?
हजुर।
रिङको लागि त सबैतिर 6 mm नै हुन्छ।
हो, रिङको लागि सबैतिर 6 एमएम हो। अप्सनमा 6 एमएम छैन भने कतिमा टिक लगाउने? 8 एमएम। अप्सनमा 6 एमएम छैन भने साइडमा कति एमएमको डन्डी युज हुन्छ? 8 एमएम। ल लोड अन स्ल्याब लेख्नु। Total load equal to dead load plus live load. यसै गरी यसलाई फ्याक्टर लोडमा हामीले लिमिट स्टेट मेथडबाट गऱ्यौँ भने फ्याक्टर लोडमा चेन्ज गर्नुपर्छ। त्यो भनेको 1.5 इन्टु टोटल लोड है। टोटल लोडलाई 1.5 मल्टिप्लाई गर्ने। ल step 4, find effective length comma bending moment and find effective length and check slab.
Sir, 15 हो कि 1.5?
1.5. Find effective length and check slab. Effective length L effective equal to minimum of clear span plus d by 2 plus d by 2 गर्नु। अब तिमीहरूलाई एक्जाममा म सर्टकट गर्छु भन्यो भने डाइरेक्ट के लेख्न पाइन्छ? क्लियर स्पान प्लस डी लेख्न मिल्यो कि मिलेन? D by 2 plus D by 2 भनेको डी नै हो। तिमीहरूले यस्तो सर्टकट आफूले युज गर्ने। सेकेन्डमा क्लियर स्पान प्लस के लेख्न पाइयो? Support width. अब टाइम पुगेन भने डाइरेक्ट के लेख्ने? यो दुईटा मध्ये सानो कुन हुन्छ भन त? जहिले पनि होइन न, एलएक्स त सानो हुने भयो, तर यो दुईटा मध्ये कुन सानो होला? डी सानो होला कि सपोर्ट विथ सानो होला? डी। हाम्रो डेप्थ अफ स्ल्याब भनेको म्याक्सिमम कति इन्ची भनेर पढेको? 5 इन्ची साइटमा। यो भनेको 230 एमएम होला त कहिले? हुँदैन। त्यही भएर तिमीहरूले चाहिँ एल इफेक्टिभ भनेको टाइम पुगेन भने डाइरेक्ट के गर्न पनि पाइन्छ? एल इफेक्टिभ भनेको सिधै के गर्न पाइन्छ? Clear span plus D. किन यस्तो गर्न पाइन्छ? किनभने सपोर्ट विथ जति यो पुग्छ त डी कहिले पुग्दैन। त्यही भएर स्ल्याबमा डाइरेक्ट एल इफेक्टिभ भनेको क्लियर स्पान प्लस डी गर्न पाइयो। बिममा के गर्न पाइन्छ यही कुरो? बिममा एल इफेक्टिभ भनेको डी भन्दा सपोर्ट विथ के हुन्छ? बढी हुने भयो, डी बढी हुन्छ। त्यही भएर त्यो बेला के गर्ने? Clear span plus support width. यो भनेको सर्टकट हो है, बुझ्यौ? एक्जाममा टाइम पुग्दैन, टाइम नपुगेको बेला के गर्ने? इफेक्टिभ लेन्थ भनेको डाइरेक्ट के लेख्ने? Clear span plus D. के को लागि? स्ल्याबको लागि। बिमको लागि के लेख्ने? इफेक्टिभ लेन्थ भनेको clear span plus support width. यस्तो सर्टकट चाहिँ लगाउनु है, नभए एक्जाममा भ्याउँदैन फेरि। ल यो इफेक्टिभ लेन्थ भयो। यसै गरी चेक स्ल्याब गरौँ। If Ly by Lx less than 2, then 2-way slab.
Sir, step फोरको एकपल्ट हजुरले फेरि भनिदिनु न।
हजुर,
एकपल्ट स्टेप फोर भन्नुभयो नि सर, के पुरै बुझेन।
अब म लेखाइदिन्छु है, ठिक छ, म यहाँ तल लेखाइदिन्छु नोट भनेर। If Ly by Lx greater or equal to 2, then one way slab. Note, यदि एक्जाममा टाइम कम छ भने, यदि एक्जाममा टाइम कम छ भने for slab L effective equal to clear span plus D लिने।
फर बिम, बिमको लागि L effective equal to clear span plus support width लिने। तिमीहरूलाई एक्जाममा टाइम पुग्दै पुग्दैन, त्यही भएर चाहिँ यस्तो गाह्रो गरेको राम्रो भयो है। थाहा चाहिँ दुइटै हुनु पर्यो। यो थाहा नभएपछि एमसिक्यूमा आयो भने बिग्रिन्छ कि बिग्रिन्न? बिग्रिने थाहा चाहिँ हुनु पर्यो, तर गर्दाखेरि चाहिँ यो गर्ने भन्न खोजेको है। बुझ्यो होइन? तिमीहरूलाई टाइम पुग्दैन है एक्जाममा, एकदमै कम टाइम हुन्छ, तिमीहरूको धेरैवटा क्वेसन हुन्छ। त्यो भएको कारणले गर्दा यसरी सर्टकटहरू युज गर्ने।
सर, यो if LY by LX less than equal to 2 कि के भन्छ, greater than equal to 2 कि लेस देन इक्वल टु 2?
होइन, जहिले पनि यही नै सम्झिने। तिमीहरू मिस्टेक गर्छौ है, त्यही भएर बुकहरू नहेर्ने, त्यो बुकहरूमा अपडेटेड गरेको छैन, मिस्टेक छ। जहिले पनि के सम्झिने, यदि लङ्गर साइड बाई सर्टर साइडको रेसियो 2 भन्दा कम छ भने कुन स्ल्याब हो? टु वे स्ल्याब। अनि धेरैजनाले पढाउने बेला के गर्छन् थाहा छ तिमीहरूलाई? कन्फ्युजनै पढाउन्नन्, के गर्छन्? Longer side by shorter side. त्यही भएर धेरैजनाले बिगार्छन्। अस्तिको पालि पनि धेरैले बिगारेको थियो यो पढाउने बेला त्यसै गरी पढाइदिन्छन् सरहरूले पनि। लङ्गर साइड बाई सर्टर साइडको रेसियो 2 भन्दा कम छ भने टु वे स्ल्याब। यो कोही झुकिन्छ? यसमा कोही पनि झुकिन्न नि त। लङ्गर साइड बाई सर्टर साइडको रेसियो ग्रेटर देन 2 भयो भने कोही झुकिन्छ? इक्वल टुवाला पढाउँदै पढाउँदैनन्, डेफिनेसनमा लेखाउँदैनन्। हेर्नु न नोट तपाईँहरू बुकहरू पढ्ने बुकहरूमा हो। त्यो भनेको के गरेको हुन्, सरहरू चलाक भएको हो। अनि ग्रेटर देन 2 र लेस देन 2 लेखाएपछि कोही झुकिन्छ? तिमीहरूलाई जाँच त्यो आउँदै आउँदैन। यस्तो आयो भने झुकिन्छ कि झुकिन्न? त्यही भएर तिमीहरूले सम्झिनु पर्यो, इक्वल टु 2 हुँदैन भनेको छैन। कुन बेला हुन्छ अघि पढ्यो कि पढेन केस? टु वे स्ल्याबमा एकचोटि हुने रहेछ। कुन बेला? एउटा प्यानल भनेको छ, टु वे स्ल्याब भनेको छ, चारैतिर फिक्स छ भने 2 हुन सक्छ, नभए कहिले हुन्छ? हुँदैन। त्यही भएर तिमीहरूलाई सम्झिन पनि सजिलो छ। र ग्रेटरकोतिर इक्वल टु लगाएको छ भने डाइरेक्ट के सम्झिनु पर्यो? यस्तो छ भने कुन स्ल्याब हो? वान वे स्ल्याब। यस्तो गरेको छ भने टु वे स्ल्याब, यस्तो गरेको छ भने वान वे स्ल्याब, यस्तो गरेको छ भने टु वे स्ल्याब। केही पनि भनेको छैन। यस्तो छ भने जहिले पनि के सम्झिनु पर्यो? One way slab. यति नै हो केस। जाँचमा यस्तोवाला कम आउँछ, आउने भनेको यस्तोवाला बढी आउँछ। तिमीहरूले ओल्ड क्वेसन हेऱ्यो भने यस्तो धेरै छ है। अब बुझिसक्यो, यो क्वेसनहरूमा छ। हामी चाहिँ यो टपिकको चाहिँ लगभग 127वटा क्वेसन गर्छौँ। तिमीहरूको सबै बुकको अनलाइनको क्वेसन 127वटा क्वेसन बनिसकेको छ होइन, मैले बनाइसकेको छु। हो, त्यो क्वेसन पढ्यो भने यो पुगिहाल्छ सबै। तिनवटा क्वेसन आउने त हो नि यसबाट, धेरै आयो भने।
सर, एमसिक्यूको पिडिएफ नोट प्रोभाइड होला र?
हुन्छ, तपाईँहरूलाई यो एमसिक्यू गराएकै छैन नि अहिले, यो सकेपछि गराउने हो है। अब आज सक्ने भनेको इरिगेसन भयो नि त, हिजो पनि लिन पाइएन, ठिकै छ, पहिला पढौँ न। गण्डकीवालालाई अहिले म भनिदिन्छु लास्टमा, गण्डकीवालाले चाहिँ के के पढ्ने अब म लास्टमा भनिदिन्छु। यहाँ धेरैजना गण्डकी पनि जाने होला नि होइन। गण्डकीमा चाहिँ के के प्रायोरिटी गर्ने भन्ने दुइटै मेकानिक्स र यसको म भनिदिन्छु। अब बाँकी चाहिँ अब त्यो भ्याइयो भने अहिले नै लिन्छौँ होइन, अब भ्याइएन भने पछि गण्डकी एक्जाम पछि लिन्छौँ। तिमीहरूको सोमबार त सबैको एक्जाम छ नि त धेरैको। त्यो 127वटा क्वेसन छ, त्यति क्वेसनले तिमीहरूको यो टपिकको एमसिक्यू चाहिँ कभर हुन्छ है जम्मै।
यो त लास्टै टपिक हो नि सर हाम्रो।
होइन, पुरानो ब्याचको लास्ट टपिक हो, अर्को ब्याचको त मेकानिक्स पढाएकै छैन नि। ल लेख्नु ल, ल ठिकै छ, अहिले कुरा नगरौँ है त्यस्तो, अहिले एकछिनमा कुरा गरौँला। ल यहाँसम्म भयो है, यो क्लियर छ? क्लियर भयो होइन? अस्ति गरेको र यसमा केही फरक छ? छैन है, अहिलेसम्म फरक छैन। अब बाँकी छ, ठिक छ। यहाँ यसको दुईवटा डेरिभेसन बाँकी छ, एउटा चाहिँ कोलमको डेरिभेसन, एउटा बिमको डेरिभेसन, अनि तिमीहरूलाई एउटा चाहिँ हुक्स लको लिमिटेसन एजम्सनहरू लेखाइदिनु पर्ने छ है। ल लेख्नु, स्टेप 5, स्टेप 5 भइसक्यो। Calculate bending moment and check depth of slab. Two-way slab is of two types, that is restraint to a slab or corner held down slab.
Or torsional reinforcement slab or continuous slab, unrestrained or simply supported or corner not held down slab. पहिला डिप्लोमामा टु स्ल्याब पढेको हो कि होइन? पढेको हो? ए ल ठिक छ त्यसो भए। अटोक्याडको क्वेसन चाहिँ अनलाइनबाट पढ्ने है, तिमीहरूको अटोक्याड पनि रहेछ फिफ्थ लेभल गण्डकी प्रदेश, त्यो अनलाइनबाट पढ्ने आफै। योपालि मैले अब भ्याएन म पनि होइन, अब अर्को पालिको एक्जाममा चाहिँ त्यस्तो नयाँ अप टपिक आयो भने मलाई भन्नु, म पठाइदिन्छु। तिमीहरूलाई ओल्ड क्वेसन चाहिँ अब गण्डकी त अहिले फर्स्ट पेपर मात्र रहेछ नि त, सब्जेक्टिभ चाहिँ त्यो एक्जाम पछि पठाइदिन्छु, अस्ति पठाउने भनेको कुरो। तिमीहरूको अरूको अप टपिकहरू धेरै छ, हेर्नु है, त्यो सिलेबस हेरेर पढ्नु। तिमीहरूले गण्डकीको अब एक्जाम चाहिँ अहिले धेरै सिट खुल्या छ मधेस प्रदेशमा पनि, अलि तयारी राम्रो गर्नु, धेरै इन्स्टिट्युटको विद्यार्थीहरू छ। अनि तिमीहरूको पाँचौँ तहभन्दा पनि सातौँ तहसँग तिमीहरूको कम्पिटिसन हो भनेर चाहिँ बुझ्नु पर्यो। म्याक्सिमम् इन्जिनियर अहिले एक्जाम दिनेवाला छन्, गण्डकीमा पनि छन्। त्यो भएको भएर तिनीहरूले राम्रोसँग पढेको हुन्छ। हजुर हजुर,
त्यहाँ प्रिस्ट्रेस कङ्क्रिट बुक पनि धेरै राखेको थियो सर।
ठिकै छ। प्री स्ट्रेस कङ्क्रिट अगाडि कङ्क्रिटमा पढिएन, पढेको हो, ठिकै छ। अलिअलि
त्यसमा त इन्भाइरोमेन्टल इन्जिनियरिङ पनि राखिएको छ सर।
इन्भाइरोमेन्टल इन्जिनियरिङ यहाँ सरले वाटर सप्लाई पढाउने बेला कभर गरिदिनुहुन्छ। त्यो इआइआईको कुरा छ, त्यो धेरै गाह्रो हुँदैन, सजिलो छ त्यो। त्यो अलिकति थपेको मात्र हो, त्यस्तो गाह्रो टपिक होइन है। तर तिमीहरूले अटोक्याडको क्वेसनमा चाहिँ जस्तै तिमीहरूले लाइन कसरी तान्ने, अटोक्याड सिकेको होइन डिप्लोमामा हो, अटोक्याडमा चाहिँ लाइनको कमान्ड के हो, कुनै कुरालाई चाहिँ एक्सटेन्ड गर्नु पर्यो के गर्ने, इएक्स डबल इन्टर गर्ने, ट्रिम गर्नु पर्यो टिआर डबल इन्टर, लाइन तान्नु पर्यो भने अफसेटको काम के हो, यस्तो कुराहरू बढी सोध्छ, बुझ्यो होइन। यो चाहिँ कहाँबाट खोज्ने, अनलाइनबाट खोज्ने। उसलाई के गर्ने तिमीहरूले सबभन्दा सजिलो के गर्ने, तिमीहरूले त्यो जुन जुन तिनवटा टपिक छ नि त अटोक्याडभित्र कतिवटा छ, अस्ति हेरेको मलाई सोधेको थियो एकजनाले, त्यो तिनवटा कि चारवटा टपिक छ अटोक्याडको, त्यो चाहिँ नेटमा हान्ने, त्यसमा चाहिँ बेसिक क्वेसनहरू पढ्ने, त्यो बेसिक क्वेसन आउँछ है अटोक्याडको। अब अटोक्याड टुलमा चाहिँ त्यही कमान्डको कुराहरू आउन सक्ने भयो एउटा, अथवा तिमीहरूले एउटा कुनै लाइन, एउटा लाइनलाई चाहिँ रेक्टेङ्गुलर र कि रेक्टेङ्गुलर पनि हुन्छ, तिमीहरूले पहिला पढेको याद छ कि छैन, कि यस्तो लाइन बनाउन मिल्छ कि यसलाई कर्भतिर बनाउन मिल्छ नि, कुन कमान्ड युज गर्ने भन्न सक्छ। अब यसको योहरू चाहिँ हेर्नु होइन, त्यसमा बेसिक क्वेसनहरू चाहिँ आउँछ, अरू गाह्रो नपढ्नु है। कमान्ड सोध्ने हो। अब यो सोध्ने भनेको सबै इन्डियन एक्जामको इन्डियन बुकबाट सोध्ने हो। त्यो इन्डियन बुकको क्वेसन कहाँ भेटिन्छ, अनलाइनमा। तिमीहरूले अनलाइनको कुनै एउटा वेबसाइट चाहिँ युज गरेर चाहिँ 15-20 वटा क्वेसन चाहिँ यसको पढेर जानु, किन एउटा क्वेसन आउन सक्छ यसबाट। अब तिमीहरूले 40 जति चाहिँ मिलाउनु पर्छ है 50वटामा गण्डकीमा, के अहिले चाहिँ कम्पिटिसन बढी छ, 40 जति चाहिँ मिलाउनु पर्यो। 40 जति मिलाएन भने तिमीहरूको फेरि सब्जेक्टिभ पनि बिग्रिन सक्छ, भन्न सकिन्न। सब्जेक्टिभ कहिलेकाहीँ सबै मिल्छ भन्ने छ छैन, एक दुईवटा त बिग्रिन सक्छ। त्यो भएको भएर अब्जेक्टिभमा चाहिँ तान्ने प्रयास गर्ने। जिके सबै मिल्छ भन्ने छैन, जिके चाहिँ तिमीहरूले चाहिँ लकको कुरा हो, हेरेको आयो भने मिल्छ, नभए मिल्दैन। तिमीहरूले जिकेमा गण्डकी प्रदेशमा तालहरू होला होइन, कति धेरैवटा ताल छ, त्यसको बारेमा त्यो एरियाको लोकालिटीको कुराहरू पढ्नु पर्यो, त्यो सिकाउनु भयो होला यहाँ सरहरूले होइन। ल ठिकै छ, त्यो तिमीहरूको सोमबार एक्जाम भएको भएर हो, यहाँबाट नाम निकाल्नु पर्यो भनेर मात्रै भनिदिएको है मैले। हजुर, आफै सिक्ने। त्यो गण्डकी प्रदेशमा के के छ मेन प्रोपर्टी, त्यो के गर्ने, युट्युबमा हान्ने। तिमीहरू अहिले त सबै कुरो चाहिँ जताततै पढ्न मिल्छ। युट्युबमा चाहिँ गण्डकी प्रदेशको फ्युचरहरू के छ भनेर हाल्ने, त्यहाँ चाहिँ अरू तहमा त आउँछ नि त अरू एक्जाममा, त्योबाट चाहिँ दुई तिनवटा एमसिक्यू त्यसबाटै आउँछ होला जिके।
जस्तै गण्डकी प्रदेशको अहिले मुख्यमन्त्री को छदेखि लिएर सबै के त्यहाँको सबै कुरो चाहिँ युट्युबमा भेटिन्छ अहिले, हेर्नु त्यहाँ चाहिँ के है, त्यो पढेर जानु, त्यहाँबाट कन्फर्म क्वेसन हो। त्यो क्वेसन चाहिँ ख्याल गर्नु है। गण्डकीको एरिया कति छ, त्यहाँ फरेस्टले कति कभर गरेको छ, लेकहरू के के छ, कतिवटा माउन्टेनहरू छ, कतिवटा माउन्टेन पनि 8000 फिटभन्दा माथि कतिवटा छ, त्यहाँ धेरै कुराहरू छ नि त तिमीहरूले पढेको। अब एउटा के छ अर्को भन त, बन्जी जम्प गर्ने लङ्गेस्ट कहाँ छ? कुस्मामा छ, त्यो कति हाइटमा छ, त्यस्तो सबै कुराहरू तिमीहरूले पढेर जानु पर्यो। किनभने जुन प्रदेशको एक्जाम हो त्यो प्रदेशको बारेमा दुई तिनवटा क्वेसन चाहिँ सोध्ने चलन छ। त्यो तिमीहरूले पुरानो क्वेसन हेरे पनि थाहा पाउँछौ त्यस्तो कुरोहरू, त्यो पढ्नु। त्यो नभए भने तिमीहरूको 40 प्लस मिल्दैन, त्यो ख्याल गर्नु है। ल ठिकै छ, अहिले एक्जाम दियो, अब अर्को एक्जामको लागि यहाँ आएको बेला मलाई सोध्नु, त्यो त तिमीहरूले ओल्ड क्वेसन हेरेर पत्ता लगाउनुपर्छ के के सोध्छ भन्ने कुरो। ल अब टु ए स्ल्याब हेर्नु है, कम्पिटिसन छ, एक्जाम राम्रो गर्नु, सब इन्जिनियर छन् दिने होइन, नाम निकाल्नु पऱ्यो नि त। अब two A slab is of two types हेर त, टु ए स्ल्याबमा दुईवटा टाइप हुन्छ। अब अहिले हामी बसिराखेको घर भनेको चाहिँ के हो? टु ए स्ल्याबभित्रको पनि रिस्ट्रेन स्ल्याब हो। रिस्ट्रेन भनेको चारैतिर फिक्स गरेको हो भनेर बुझ्ने। हेर त, अब यसको हामीले डायग्राम बनाउन खोज्यौँ भने हेर त यस्तो डायग्राम बन्छ है, यस्तो डायग्राम बन्ने हो कि होइन? अहिले ऱ्यान्डम डायग्राम बनायो भने यस्तो डायग्राम बन्ने भयो। यस्तो भयो है। अब हामीले चाहिँ टु ए स्ल्याबमा हेऱ्यौँ भने हेर त यो पनि फिक्स सपोर्ट, यहाँ मोमेन्ट आउला कि नआउला? यहाँ पनि मोमेन्ट, यहाँ पनि मोमेन्ट, यहाँ पनि मोमेन्ट, यहाँ पनि मोमेन्ट। त्यही भएर हामीले हेर त यहाँदेखि यहाँसम्म बारलाई के गर्नु पर्यो? क्र्याङ्क गर्नु पर्यो। यहाँदेखि यहाँसम्म बारलाई पनि क्र्याङ्क गर्नु पर्यो। किन यहाँसम्म मात्रै क्र्याङ्क गर्ने? हेर त यता मोमेन्ट छ छैन, नेगेटिभ मोमेन्ट त यति मात्र हो कि होइन? जहाँसम्म मोमेन्ट छ त्यहाँसम्म डन्डी राखे पुग्ला कि नपुग्ला? पुग्छ। त्यही भएर हाम्रो यसरी चाहिँ हामीले साइडमा गयो भने यस्तो क्र्याङ्क गरेको देख्छौँ। ख्याल गर्नुभएको छ, यति किन क्र्याङ्क गरेको हो? यति भागमा नेगेटिभ मोमेन्ट छ, त्यही भएर क्र्याङ्क गरेको हो। त्यो कन्सेप्ट चाहिँ त्यस्तो हो है। भोलि पर्सि तिमीहरू साइडमा गयो भने यसरी डन्डीहरू क्र्याङ्क गरेको हुन्छ। यो किन क्र्याङ्क गरेको हुन्छ त? जहाँ नेगेटिभ मोमेन्ट छ त्योसम्म डन्डी बङ्गाइ पुग्यो, अरूतिर चाहिन्छ त? चाहिँदैन। तलतिर चाहिँ जम्मै राख्ने, किन तलतिर कुन मोमेन्ट छ? पोजिटिभ छ। पोजिटिभको लागि स्ट्रेट डन्डी राखिदिने। माथितिर चाहिँ हामीले डन्डीलाई के गरेको हुन्छौँ? क्र्याङ्क गरेको हुन्छौँ। क्र्याङ्क कहाँसम्म गर्ने? यहाँबाट जुन पोइन्टसम्म हाम्रो मोमेन्ट आउँछ त्यो पोइन्टसम्म गएर हामीले के गर्छौँ? डन्डीलाई बेन्ड गर्छौँ है। अब हेर्नु त यसको मेकानिजम के हुन्छ भन्नाले यो अहिले स्ल्याब हो। अब हेर्नु त यो स्ल्याब छ, यता पनि फिक्स, यता पनि फिक्स, यता पनि फिक्स, यता पनि फिक्स। हेर्नु अब यसरी तलतिर ढल्किन थाल्छ कि थाल्दैन? यो ढल्किँदै गर्दा हेर्नु त यो एज पनि उठेको छ, यो पनि उठिराखेको छ, यो पनि उठेको छ, यो पनि उठेको छ। अब स्ल्याब यस्तो हुन पाइन्छ? पाइँदैन। यो यसलाई चाहिँ हामी के भन्छौँ? कर्नर हेल्ड डाउन भएको छ भन्छौँ। हाम्रो कर्नर पहिला यस्तो थियो हो, अब माथिबाट लोड लाग्यो, लोड लाग्ने बित्तिकै यताउति सर्न त पाउँदैन। किन पाउँदैन? यो पनि फिक्स, यो पनि फिक्स, यो पनि फिक्स, यो पनि फिक्स। अब माथिबाट लोडिङ लाग्यो, हेर त यसरी ढल्कियो, यो ढल्किने बित्तिकै यसको कर्नरहरू त उठिराखेको छ नि त, त्यही भएर यसको नाम भनेको चाहिँ के हो? कर्नर हेल्ड डाउन स्ल्याब हो। त्यही भएर कर्नर हेल्ड डाउन भन्ने बित्तिकै हाम्रो घरको स्ल्याब हो भनेर बुझ्ने। भाइ निदाइरहेछन्, एक्टिभ हुनु पऱ्यो भाइ। कहाँ तिमीहरूलाई यो गाह्रो क्वेसन आयो भने यस्तो आउँछ, यहाँबाट सब थाहा हुन्छ फेरि। अलि तिमीलाई होइन, लास्टको भाइलाई, सो साइडको भाइलाई के थाहा पाइसक्यो भाइले, जसलाई भनेको उसले थाहा पाइसक्यो, यहाँबाट सबै थाहा हुन्छ नि। अलि एक्टिभ हुनु पऱ्यो है, किनभने तिमीहरूले अहिले गाह्रो छ हेर, अलिकति यो मानौ यस्तो यस्तो क्वेसन आयो तिमीहरू बुकमा भेट्दैन यो कुराहरू। अनि यो क्वेसन आयो भने चाहिँ के हुन्छ, गण्डकीमा त गाह्रै आउँछ, अरूतिर पनि गाह्रो आउँछ नि त एमसिक्यू। एक दुईवटा यस्तो एमसिक्यू छुट्यो भने तिमीहरूको कम्पिटिसन भन्दा बाहिर जान्छ कि जाँदैन हो। त्यही भएर यस्तो कुराहरू चाहिँ सम्झिनु पऱ्यो, घोकेर हुँदैन सबै। यहाँ हेर त यो स्ल्याब हो, अब चारैतिर फिक्स छ, यताउति जान्छ यो जाँदैन, त्यही भएर यसको नाम के हो? Restrain slab. माथिबाट लोड लाग्यो, स्ल्याब के हुन थाल्छ? अब लोड लाग्ने बित्तिकै ढल्किन थाल्छ, यसरी बेन्ड भयो नि त। बेन्ड हुँदै गर्दा चारवटा एज के भएको छ हेर त, उठिरहेको छ। त्यही भएर यसलाई हामी के भन्छौँ? Corner held down slab. अब कर्नर हेल्ड डाउन स्ल्याब भनेको के हो भन्यो भने केमा टिक लाउनु पर्यो? टु ए स्ल्याबमा। अब यो कर्नर हेल्ड डाउन हुन दिन मिल्छ त? अब यसलाई चाहिँ हामीले माथितिर गएको कर्नरलाई तलतिर ल्याउनको लागि जाली राख्नु पर्यो कि परेन? यहाँ पनि जाली, यहाँ पनि जाली, यहाँ पनि जाली, यहाँ पनि जाली, जसलाई हामी के भन्छौँ? टोर्सनल मेस भन्छौँ। त्यही भएर एक्जाममा दुई तिनचोटि सोधेको क्वेसन हो, टोर्सनल मेस कहाँ कहाँ राख्ने भन्छ। अब हेर त यो स्ल्याबको माथिको भाग हो कि होइन? यो स्ल्याबको तलको भाग, माथि पनि जाली तल पनि जाली राख्ने बित्तिकै यसरी झुकेको स्ल्याब पहिलाको ठाउँमा जाने भयो। त्यही भएर हामीले टोर्सनल मेस के को लागि राख्ने रहेछौँ? सपोर्टमा आउने टोर्सनल मोमेन्टको लागि। यो नबटारियोस् भन्नको लागि यो ठाउँमा मोमेन्ट आउने भयो केही न केही, त्यो मोमेन्टलाई काउन्टर गर्नको लागि के राख्छौँ? जाली राख्छौँ। त्यसको नाम के हो? Torsional mesh. माथि पनि राख्छौँ, तल पनि राख्छौँ। एक्जाममा के सोध्छ?
टोर्सनल मेस कहाँ राख्ने भन्छ, टोर्सनल मेस कहाँ राख्ने भन्छ। Option A top, option B bottom, option C both. कुनमा लाउनु पर्यो? बोथ। यो भाइरल क्वेसन हो, बुझ्यो? स्ल्याबको तिन चारवटा क्वेसन मात्रै इम्पोर्टेन्ट हो क्या स्ल्याबको, अरू त जनरल क्वेसन हो सबै, बुझ्यो होइन कुरा? हो, त्यही भएर एक्जाममा रिस्ट्रेन स्ल्याब भने पनि, कर्नर हेल्ड डाउन स्ल्याब भने पनि, यो टोर्सनल रेन्फोर्समेन्ट स्ल्याब भनेको बुझ्यो? अब किन त्यसलाई भनेको रहेछ? कर्नर रहेछ, त्यसलाई बसाउनको लागि के गर्नु पर्यो? जाली राख्नु पर्यो। त्यही भएर टोर्सनल मेस राख्ने स्ल्याब कुन हो भने पनि केमा टिक लाउनु पर्यो? टु स्ल्याब। यसै गरी कन्टिन्युस स्ल्याब, यसमा एउटा मात्रै टुक्रा छ, हेर त, त्यहाँ पनि स्ल्याब छ, यहाँ पनि स्ल्याब छ, यहाँ पनि स्ल्याब छ, एउटा मात्रै स्ल्याब छ छैन, एउटा स्ल्याब पछि अर्को, फेरि अर्को पछि अर्को छ, यस्तोलाई हामी के भन्छौँ? कन्टिन्युस भन्छौँ। त्यही भएर कन्टिन्युस स्ल्याब भनेको पनि के हो त? रिस्ट्रेन स्ल्याबको टु स्ल्याब हो भनेर बुझ्ने। तर हाम्रो कहिलेकाहीँ स्ल्याब
हाइराइज बिल्डिङ
के भन्नुभयो हाइराइज बिल्डिङमा?
हाइराइज बिल्डिङमा कहीँ
हाइराइज बिल्डिङमा तपाईँले चाहिँ यस्तो छ, जाली चाहिँ के क्राङ्कमा राख्नु पर्यो होइन कि डबल जाली राख्छौँ है? तपाईँले सोध्न खोज्नुभएको अब यहाँ क्वेसनै आएन, पुरै आएन। अब 2 नम्बरमा हेर त, अनरिस्ट्रेन छ। अनरिस्ट्रेन भनेको चारैतिर सपोर्ट छ त? छैन। अब हाम्रो टु ए स्ल्याब भनेको कन्टिन्युस हुनुपर्छ भन्ने के छ? हाम्रो two A slab simply supported हुन सक्ला कि नसक्ला? सक्ला। एउटा मात्रै टुक्रा छ भने त सिम्पली सपोर्टेड पनि हुन सक्यो भने त। त्यही भएर यदि चारैतिर फिक्स छैन, एकातिर हिन्ज सपोर्ट अर्कोतिर रोलर सपोर्ट छ भने त्यसलाई हामी के भन्छौँ? Simply supported slab. त्यो भनेको कुन टाइपको स्ल्याब हो? अनरिस्ट्रेन स्ल्याब। अनरिस्ट्रेन स्ल्याबको अर्को नाम भनेको सिम्पली सपोर्टेड स्ल्याब। अब यसमा एजहरू माथि जान्छ त? जाँदैन। अघि पो चारैतिर फिक्स थियो, यसरी माथितिर झुक्ने हो। यसमा त हाम्रो एउटा मात्रै टुक्रा हुन्छ, त्यही भएर यसमा कर्नरहरू माथि जाँदैन। कर्नरहरू माथि गएन भने टोर्सनलमा चाहिन्छ? चाहिँदैन। अब एक्जाममा आयो in two way simply supported slab, simply सपोर्टेडको to way स्ल्याबभित्र चाहिँ टोर्सनल मेस चाहिन्छ कि चाहिँदैन भनेर सोध्यो भने केमा टिक लाउनु पर्यो? चाहिन्छ त? चाहिँदैन। चाहिने केमा मात्र रहेछ? रिस्ट्रेन स्ल्याबमा। क्लियर भयो? त्यही भएर यसको तिनवटा नाम भनेर हामीले यसरी corner not held down slab भनेर पढेको। अब यो भनेको केमा मात्रै काम लाग्छ? एमसिक्यूमा। जहाँ चाहिँ यो लेख्दाखेरि हामी यसमा डाइरेक्ट मोमेन्टको फर्मुला मात्रै लेख्छौँ। कन्सेप्ट बुझ्यो होइन? टु वे स्ल्याब दुईवटा टाइपको हुने रहेछ, रिस्ट्रेन र अनरिस्ट्रेन। टोर्सन भन्ने कुरो रिस्ट्रेनमा चाहिने, कर्नरहरू झुक्ने भनेको रिस्ट्रेनमा, कर्नरहरू नझुक्ने भनेको अनरिस्ट्रेनमा। सिम्पली सपोर्टेड एउटा मात्रै प्यानल छ भने सिम्पली सपोर्टेड, धेरैवटा छ भने कन्टिन्युस। ल अब बेन्डिङ मोमेन्टको लेख्नु त रिलेसन।
सर।
हजुर।
सर, यो कर्नर not held down भन्छ, तर कर्नर वास्तवमा उठेकोलाई कर्नर not held down भने होइन सर?
हो, कर्नर उठेकोलाई चाहिँ हाम्रो होइन न, कर्नर not held down भनेको चाहिँ यो चाहिँ नउठेको भनेको
ए, उठ्न नदिनु भनेको भयो
हो, उठ्न नदिनु भनेर बुझे पनि भयो। सिम्पली सपोर्टेडमा लिफ्ट अप हुँदैन नि त। सिम्पली सपोर्टेड भनेको त एउटा मात्रै टुक्रा भयो। फिक्समा त यो सबै के हुन्छ, हामीले त रोकेर राखेको हुन्छ नि त। फिक्स सपोर्ट छ भने यताउति जान मिल्छ? मिल्दैन। घुम्ने कुरा आउँछ? आउँदैन। फिक्स सपोर्टमा त केही पनि आउँदैन नि, त्यही भएर तलतिर झुक्छ क्या यिनीहरू। लेख्नु अब बेन्डिङ मोमेन्ट लेखौँ। For bending moment table 26 of IS code 456 2000 gives the criteria of bending moment for restrained slab. Bending moment along x equal to alpha x into alpha into W into L effective x square, where alpha x and alpha y are short and long span coefficient. अब एक्जाममा बेन्डिङ मोमेन्ट भनेर यो मात्रै लेख्ने। अब यो पनि एक्जाममा घोक्नु परेन है, यो सजिलो छ, घोक्ने होइन। तिमीहरूले बेन्डिङ मोमेन्ट भनेको सिम्पली सपोर्टेड बिममा कति हुन्छ यो त यादै हुनुपर्छ है। सिम्पली सपोर्टेड बिम छ, होल स्पानमा युडिएल लागेको छ, बेन्डिङ मोमेन्ट कति? WL square by 8। यो कहिले पनि बिर्सिन पाइँदैन है। तिमीहरूलाई एक्जाममा यो सोधिराख्ने क्वेसन हो। कुनै पनि सिम्पली सपोर्टेड बिम छ, हेर्नु त, यो कुनै पनि एउटा सिम्पली सपोर्टेड बिम छ र यो बिमको होल स्पानमा युडिएल लागेको छ भने यसको बेन्डिङ मोमेन्ट जहिले पनि कति हो? WL square by 8। यसमा हामी झुकिन्छौँ त? झुकिँदैनौँ। यो भनेको जहिले पनि कुन बेला आउने हो? सिम्पली सपोर्टेड बिम छ र होल स्पानमा के लागेको बेला? युडिएल। अब यसलाई चाहिँ हामीले टुक्राइदियौँ, हेरौँ त, यसलाई टुक्राइदियौँ भने 1/8 इन्टु के लेख्न मिल्छ? W into L square. अब 1/8लाई मैले के लेखेको हो? Alpha into W into L square लेखेको हो। हेर त, यो घोक्नुपर्छ त। अब पर्दैन। यो कसरी आएको रहेछ? यो दुईटा फर्मुला यसै गरी आएको रहेछ भनेर बुझ्ने। WL square by 8, 1/8 भनेको के हो? कोफिसियन्ट हो। यो 1/8 भनेको सिम्पली सपोर्टेड बिम छ भने पो अल्फाको भ्यालु 1/8 होला। अब अरू बिम छ भने 1/8 हुनुपर्छ भन्ने छ? क्यान्टिलिभर बिम छ भने 1/8 नहोला, फिक्स बिम छ भने 1/8 होला त? नहोला। कन्टिन्युस बिम छ भने होला? नहोला। त्यही भएर एक्जाममा चाहिँ यो 1/8 भन्ने कुरो के को लागि मात्रै भ्यालिड हो? सिम्पली सपोर्टेड बिमको लागि। त्यही भएर अल्फा भन्ने टर्म राख्यौँ। यो डब्लु भनेको डब्लु नै भयो, एल भनेको के हो? एल स्क्वायर हो। यसरी चाहिँ हामीले अल्फा इन्टु डब्लु इन्टु के गरेको हो? एल स्क्वायर गरेको। हुँदैन, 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 एकैछिन। याक्सतिरको बुझाएको छैन अहिले। याक्सतिरको बेन्डिङ मोमेन्ट भनेको केमा डिपेन्ड हुन्छ? यो अल्फा भनेको के हो? कोफिसियन्ट। हेर त, सिम्पली सपोर्टेड बिममा 1/8 छ। अहिलेको सिम्पली सपोर्टेड बिम हो त? हेर त, यो रेजिस्टेन्स स्ल्याब भनेको कुन बिम हो? कुन टाइपको स्ल्याब हो? कन्टिन्युस हो। अब कन्टिन्युसमा डब्लुएल स्क्वायर बाई 8 हुन्छ? हुँदैन। कन्टिन्युसमा त 1/8 पनि हुन सक्ला, 1/9 पनि होला, 1/10, 1/12, 1/16, जति पनि हुनसक्छ। यो कति हुन्छ अल्फाको भ्यालु भनेर हामीले यत्तिकै भन्न सक्छौँ? सक्दैनौँ। यसको लागि टेबल हेर्नु पर्यो नि त। त्यही भएर टेबलबाट यो भ्यालु निकाल्नुपर्छ, यत्तिकै आउँदैन। त्यही भएर अल्फा एक्स भनेको चाहिँ अल्फा एक्स लेख्ने बित्तिकै अबबाट हामी के बुझ्छौँ त? सर्ट स्पानको के हो? कोफिसियन्ट हो। किन सर्ट स्पान भनेको एक्स भनेको जहिले पनि कुन स्पान हो? सर्टर साइड हो। अब डब्लुको पुच्छरमा यु किन लेखेको? डब्लु भन्ने बित्तिकै हामी के बुझ्छौँ? फ्याक्टर लोड भनेर बुझ्छौँ। एल इफेक्टिभ एक्स किन गरेको? जहिले पनि स्ल्याबलाई कतातिर डिजाइन गर्ने हो? सर्टर कि लङ्गरमा? सर्टरमा। किन लङ्गरतिर गऱ्यो भने त डेप्थ धेरै आउँछ, डेप्थ धेरै लिन मिल्छ? मिल्दैन। जहिले पनि स्ल्याबलाई कता डिजाइन गर्ने? सर्टरतिर। त्यही भएर एल इफेक्टिभ भनेको दुईटा छ, कि एक्स छ कि वाइ छ, कुन सानो हो? एक्स हो। त्यही भएर एल इफेक्टिभ एक्स स्क्वायर गरेको। यसै गरी वाइतिर निकाल्दा अब अल्फा एक्स र अल्फा बराबर हुन्छ? हुँदैन। वाइतिर निकाल्दैछौँ भने अल्फा पनि के को लिनु पर्यो? वाइको। अल्फा why भनेको के हो? Long span coefficient. W भनेको के हो? Factor load. हामीले स्ल्याबलाई कतातिर डिजाइन गर्नु पर्यो? सर्टर कि लङ्गर? सर्टर। त्यही भएर हामीले के गर्यौँ? X square. अब एक्जाममा चाहिँ which of the following relation is true for two way slab भनेर सोधे रे, त्यो बेला यहाँ चाहिँ वाइ लगायो भने मिल्छ? मिल्दैन। एमसिक्यू आयो, यो रिलेसन कुन चाहिँ रिलेसन चाहिँ टु वे स्ल्याबको लागि करेक्ट हो भनेर एमसिक्यू बनाउनु त मिल्यो नि त जे पनि। त्यो आयो भने यस्तो एउटा टिक लगाउनु पर्यो। अथवा टु वे स्ल्याबको डिजाइन स्टेप आयो भने चाहिँ यसरी एउटा मात्रै फर्मुला लेखे पनि हुन्छ है एक्जाममा। यो फर्मुलाबाट हामीले चाहिँ के गर्छौँ? मोमेन्ट निकाल्छौँ भनेर लेख्ने। वान वे स्ल्याबमा हामीले यस्तो गरेको थियौँ? थिएनौँ। किन यो डब्लुएल स्क्वायर 8 नलेखेको हो क्या त्यहाँ? डब्लुएल स्क्वायर 8 त थाहा हुन्छ नि त सबैलाई, त्यो भएर नलेखाएको। टु वे स्ल्याबमा चाहिँ हामीले के गर्ने रहेछौँ त? अल्फा एक्स र अल्फा चाहिँ हामीलाई थाहा हुँदैन। यो कुरा कहाँबाट लिने रहेछौँ हामीले? टेबल 26। रेजिस्टेन्स स्ल्याबको लागि टेबल 26बाट लिन्छौँ, अनरेजिस्टेन्स स्ल्याबको लागि टेबल 27बाट। अब यो टेबल 26 भित्र के के छ भन्ने कुरो तिमीहरूलाई अहिले चाहिँदैन केही पनि, त्यो इन्जिनियरिङको कुरा हो होइन। अहिलेको लागि तिमीहरूको सिलेबसमा चाहिँ के मात्रै जान्नु पर्यो? टु वे स्ल्याबको डिजाइन स्टेप आयो भने बेन्डिङ मोमेन्ट चाहिँ यसरी निकालिन्छ भन्ने चाहिँ थाहा पाउनु पर्यो। ल अगाडि बढौँ।
सर, यो जस्तै एउटा स्पेसिफिक कन्डिसनको लागि ल मानौँ सिम्पली सपोर्टेड भयो भने त अल्फा एक्स र अल्फा वाइ सेम हुने हो भनेपछि मोमेन्ट पनि त इक्वल हुने भयो नि दुइटै डिरेक्सनमा, होइन?
सिम्पली सपोर्टेड स्ल्याबमा दुईटा मोमेन्ट आउँछ त? सिम्पली सपोर्टेडमा चाहिँ एउटा मात्रै मोमेन्ट भयो कि स्यागिङ मात्रै हुन्छ नि त, स्यागिङ हगिङ दुइटै हुन्छ, स्यागिङ मात्रै हुने भयो। तर फिक्स बिममा के हुन्छ? हिजो क्वेसन चाहिँ ठिकै आएको थियो है, त्यस्तो गाह्रो क्वेसन चाहिँ होइन, टेक्निकल सजिलो थियो होइन।
हुने भयो नेगेटिभ पोजिटिभ। अनि कन्टिन्युसमा पनि कतिवटा मोमेन्ट हुन्छ? कन्टिन्युस बिममा दुईटा। कन्टिन्युस बिममा कतिवटा मोमेन्ट हुन्छ? यो त आउन सक्छ तिमीहरूलाई जाँचमा क्वेसन। कन्टिन्युस बिममा कतिवटा मोमेन्ट हो? कन्टिन्युस बिम भन्ने बित्तिकै more than two support, more than two support छ भने कुन बिम हो? कन्टिन्युस बिम। हेर त, एउटा, दुईटा, तिनवटा, तिनवटा सपोर्ट नभइकन बिम कन्टिन्युस हुन्छ? हुँदैन। कतिवटा स्पान चाहियो? दुईटा। एउटा मोमेन्ट कहाँ डेभलप होला? सपोर्टमा। एउटा मोमेन्ट कहाँ डेभलप होला? स्पानमा। त्यही भएर यहाँ पनि दुईटा मोमेन्ट, जहाँ दुईटा मोमेन्ट आउँछ त्यहाँ दुईटा कुरा आउनु पर्यो। सिम्पली सपोर्टेडमा स्यागिङ बाहेक अरू केही हुन्छ? हुँदैन। एउटा मोमेन्ट गाह्रै छैन नि। सिम्पली सपोर्टेडमा स्यागिङ मात्र एउटा मोमेन्ट। फिक्स बिम र कन्टिन्युस बिममा कतिवटा मोमेन्ट? दुईटा। त्यही भएर दुईटा रिलेसन आउने भयो। ल अगाडि बढौँ अब। ल अब चेक डेप्थ अफ स्ल्याब गरौँ। चेक डेप्थ अफ स्ल्याब